महादेव तपोगुफा अर्घाखाँची, कपिलवस्तु र दाङ तीन जिल्लाको संगम स्थल धानखोलामा अवस्थित छ। यो गुफा अर्घाखाँची जिल्लाको शितगंगा नगरपालिका वडा नम्बर 11 धानखोलामा पर्दछ। विशेष गरी हरितालिका तीज, माघे संक्रान्ति, शिवरात्रि लगायतका प्रसिद्ध दिनहरूमा दर्शालु भक्तजनहरू पूजाआजा गर्न आउने गर्दछन्। यो गुफा शिवगढी मन्दिरको काखबाट बग्ने धानखोला नदीको किनारमा अवस्थित छ। अर्घाखाँची, कपिलवस्तु र दाङ तिनै जिल्लाको संगम स्थल धानखोला नजिकै रहेको गुफामा छिमेकी देश भारतसँगै अर्घाखाँची, रूपन्देही, कपिलवस्तु, दाङ, प्युठान लगायतका ठाउँहरूबाट पूजाआजा गर्न आउने गर्दछन्। किंवदन्ती अनुसार सत्ययुगमा भगवान शिवले तपस्या गरेका थिए। त्यस गुफामा भगवान शिवले तपस्या गरी ज्ञान प्राप्त गरेकोले उक्त गुफाको नाम महादेव तपो गुफाका रूपमा परिचित हुन गएको हो। शिवगढी मन्दिरको फेदीबाट बग्ने नदीको किनारमा रहेको महादेव तपो गुफा आफैमा रमणीय छ। एकान्त वातावरण भएकाले नदीको चिसो हावाले उक्त स्थान आफैमा शीतल हुने हुँदा बाहिरबाट आउने भक्तजनहरू केही समय विभिन्न आकृतिहरूको अवलोकन गरेर मात्र जाने गरेको पाइन्छ। गुफामा पत्थरहरूले बनेको विभिन्न भगवान तथा जनावरहरूका आकृतिहरू देख्न सकिन्छ। उक्त गुफाभित्र एक शिवलिङ्गको आकृति पनि रहेको छ। अवलोकनकर्ताहरूले आफूले जुन कुराको कल्पना गरेको छ त्यही आकृति पत्थरीय आकृतिहरू देख्न सकिन्छ। महादेव तपोगुफा पहिले नै यथावत थियो, तर कसैले चासो नदिएकोले अहिले गुफाको प्रचार प्रसार एवं विकास गर्न स्थानीयहरू अगाडि बढेका छन्। विशेष गरी यहाँ महाशिवरात्रिका दिन हजारौं हिन्दू धर्मावलम्बीहरू दर्शन गर्न आउँछन्। धार्मिक अस्तित्वको यो गुफा प्रचार प्रसारको अभावमा ओझेलमा परेको हो। गुफामा आई दर्शन गर्नाले मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। गुफामा पूजा गर्नाले सन्तान प्राप्ति तथा दीर्घायु र स्वास्थ्य लाभ हुने धार्मिक विश्वास रहिआएको छ।
यहाँको धार्मिक महत्त्व के छ यहाँको? हजुर हजुर हजुर
जहाँ हुन्छ नि देउताले अत्याचार भएको हुन्छ नि, जस्तो छ नि सेवा राम्रो हुने त्यो ठाउँमा हामी आउनुपर्छ, बोलाउनुहुन्छ, जस्तो भन्नुहुन्छ त्यो अनुसार गर्नुहुन्छ।
हजुर हजुर हजुर
जस्तो सबै देवताहरू हुन्छ, महादेव हुनुहुन्छ, गणेश भगवान हुनुहुन्छ, कालिका हुनुहुन्छ।
हजुर हजुर।
आज हाम्रो यस भक्तजनहरू आइरहेको उत्तर खण्ड फर्केको यो कि जल साथसाथै यो गुफामा जति भक्तजनहरू आइराख्नु भएको छ, यसको भिडभाडमा सबै हामी जाँदैछौँ आउँदैछौँ। यसको चाहिँ मूल्याङ्कन सबैले बुझिदिनुपर्छ। यो चिजलाई हामी साँच्चै हो भने धर्म लामी मान्छे हो भने सबैले बुझिदिएर यो स्थललाई राम्रो व्यवस्थित गर्नुपर्छ।
नमस्कार, म गिरिराज नेउपाने। शितगंगा 11 रहेको गुफा चाहिँ हाम्रो धेरै प्रसिद्ध छ। विगत धेरै लामो समयदेखि यहाँ चाहिँ हाम्रो किंवदन्ती अनुसार चाहिँ यहाँ चाहिँ भगवानहरू बस्ने शिवलिङ्ग यहाँ चाहिँ छ भन्ने हामीले मान्यता प्राप्त गरेका छौँ। र यहाँ दर्शकहरूको लामो भिड, प्रत्येक वर्षको शिवरात्रिमा धेरै लामो भिड हेर्नको लागि धेरै लामो भिड लाग्ने गर्छ। र तीन जिल्लाको संगम स्थल हो, अर्घाखाँची, कपिलवस्तु र दाङको संगम स्थल भएको कारणले तिनै जिल्लादेखि लगायत हाम्रो छिमेकी देश इन्डियाबाट पनि धेरै पर्यटकहरू यहाँ चाहिँ आउने गरेको हामीले पाइरहेका छौँ। र प्रत्येक वर्ष हामीहरू अवलोकन गर्न आउँछौँ र अहिले पनि त्यसैको सिलसिलामा हामी चाहिँ अवलोकन गर्न त्यहाँ जाँदैछौँ। र यहाँ शिवलिङ्ग चाहिँ उत्पत्ति भएको यो चाहिँ महेन्द्र राजमार्ग बनाउने क्रममा नै उति बेलाबाट नै यहाँ चाहिँ शिवलिङ्ग उत्पत्ति भएको र पत्ता लागेको भन्ने चाहिँ हाम्रो मान्यता आइरहेको छ र हामीले पनि त्यसलाई चाहिँ मान्दै आएका छौँ।
गुफा सङ्कटमा पर्दै गएपछि पछिल्लो समय स्थानीयहरूले चासो राखेर यसको संरक्षणमा लागेका छन्। यस क्षेत्रकै धार्मिक स्थलका रूपमा रहेको यो गुफा संरक्षणको अभावमा सङ्कटमा पर्दै गएको थियो। विगतका वर्षहरूमा भिरको बाटो भएकाले भक्तजनहरू गुफासम्म पुग्न बाटोको सुविधा थिएन, तर अहिले भने त्यो समस्या हटेको छ। यस स्थानको महत्त्व जोगाई राख्न शितगंगा नगरपालिका वडा नम्बर 11 को योजनाबाट रेलिङ र सिँढी निर्माणको कार्य सम्पन्न गरेको छ। प्रत्येक वर्ष वडाबाट मर्मतका लागि योजना छुट्टिने गरेको अध्यक्ष आलेको भनाइ छ। यस स्थानको महत्त्व जोगाई राख्न आगामी दिनमा थप योजना बनाइने अध्यक्ष आलेको भनाइ छ।
र हाम्रो शितगंगा 11 रहेको धानखोलामा गुफा त्यो प्राचीन कालदेखि नै धार्मिक विश्वास अनुसार त्यहाँ जुन शिवरात्रिको दिन मेला लाग्ने गर्छ, त्यहाँ धेरै भक्तजनहरू इन्डियाबाट पनि आउने गर्छन्। अनि हाम्रो अर्घाखाँची भयो, कपिलवस्तु, दाङदेखि लिएर विभिन्न जिल्लाबाट त्यहाँ आउने गर्छन्। त्यहाँ यो जुन शिवरात्रिको दिन मेला लाग्दाखेरि त्यहाँ वरदान मागेको पुग्छ भन्ने विश्वास छ। त्यहाँ जान म पनि त्यो गुफामा पहिलोचोटि जाँदाखेरि एकदम कठिन थियो। त्यहाँ धेरै भक्तजलुहरू जान माथि खोज्नुहुन्थ्यो, तर त्यहाँ जान सक्नुहुन्थ्यो। बुढाबुढीहरू त्यहीँबाट फर्केर आउनुहुन्थ्यो र हामी त्यो अवलोकन गरिसकेपछि हामीले त्यसको लागि जुन वृद्धदेखि लिएर बच्चाहरू जानको लागि हामीले वडा कार्यालयबाट रेलिङको व्यवस्था गराएर अहिले सिँढीको व्यवस्था भएर धेरै भक्तजनहरू माथि जानलाई दर्शन गर्नलाई सक्ने बनाएका छौँ। त्यसको लागि नगरपालिकाको वडा कार्यालयले मात्र नभएर प्रदेश सरकार, केन्द्र सरकारबाट पनि यो जुन हाम्रो धानखोला तपो गुफा छ त्यसको लागि बजेट विनियोजन गर्नुपर्ने भन्ने लाग्छ। गुफाको लागि हामी स्थानीय वडाले त सामान्य रूपको बजेट विनियोजन गरेकै छौँ। त्यसको लागि प्रदेश र केन्द्रले त्यहाँ आवश्यक रहेको एउटा झोलङ्गे पुल छ, त्यो जुन दर्शन गर्नको लागि त्यहाँ वृद्ध बच्चाहरू अनि सबैजनाको लागि एउटा झोलङ्गे पुलको आवश्यक रहेको छ। र त्यहाँ गोरेटो बाटोको लागि पनि प्रदेश सरकार र केन्द्र सरकारले त्यहाँ यो पर्यटन विकासको लागि एकदमै आवश्यक रहेको छ।
महादेव तपो गुफाको संरक्षण, विकास, प्रवर्धन तथा प्रचार प्रसारलाई अगाडि बढाइएको छ। गुफा संरक्षणका लागि जनप्रतिनिधि, स्थानीय नागरिक, बुद्धिजीवी, सरकारी कर्मचारी लगायत सङ्घ संस्थाहरू सक्रिय रूपमा लाग्न आवश्यक छ। स्थानीयहरूले त्यस गुफालाई पर्यटकीय स्थलका रूपमा विकासका लागि विशेष पहल गर्न सरकारवाला निकायहरूसँग आग्रह गरेका छन्। यसरी यस गुफालाई धार्मिक एवं पर्यटकीय स्थलका रूपमा विकास गर्न सबैको साझा प्रयासबाट मात्र सम्भव रहेको छ।